साथीहरू, मैले चाहिँ भर्खरै मात्रै कमल अनि सृष्टि अनि सुगारिकालाई चाहिँ अमरसिंह छोडेर आइसकेँ। बहिनीहरू चाहिँ आज पर्सि डान्स कम्पिटिसन छ, अनि पर्सिको लागि त अब बर्खा लाग्यो नि त, पानी परिरहेछ। अनि अब आज चाहिँ 13 गते, भोलि 14, पर्सि 15 हो। पर्सि चाहिँ कम्पिटिसन हो। अनि बहिनीहरू चाहिँ आज गइसक्यो। म चाहिँ किन गइनँ होला भने त्यही त हो, म काठमाडौँ हुने बेलामा बहिनीको कम्पिटिसन पोखरा थियो, म पोखरा हुने बेलामा बहिनीको कम्पिटिसन काठमाडौँ छ। अनि शुक्रबार चाहिँ मैले स्कुल गर्छु नि त, स्कुलमा डान्स सिकाउनु भएकोले चाहिँ शुक्रबार चाहिँ अब भोलि मैले चाहिँ क्लास लिनुपर्ने हुन्छ। अनि म र हिरा चाहिँ भोलि बेलुका नाइटमा जान्छु। अनि नाइटमा गएर चाहिँ अनि फेरि पहिलाको जस्तै चाल हुने भयो, नाइटमा गयो अनि त्यहाँ गएर एकछिन आराम गर्छु, अनि बहिनीको कम्पिटिसनतिर भाग्नुपर्ने हुन्छ। अनि काठमाडौँ चाहिँ म 2-4 दिन अझै बस्छु होला, किनभने मेरो काम छ, तपाईँहरूले पछि थाहा पाउनुहुन्छ। मैले चाहिँ खासै यो बहिनीको प्र्याक्टिस गरेको क्लिपहरू पनि धेरै लिन पाएको छैन, किनभने चाहिँ एकदमै बिजी हुने अनि डान्स प्र्याक्टिस गर्ने बेलामा चाहिँ भिडियो गर्ने यादै नआउने त्यस्तो भइरहेको छ। तपाईँहरूले चाहिँ जस्तो जे भए पनि हेरेर माया गरिदिनुहुन्छ होला भन्दै अब डाइरेक्ट काठमाडौँमा गएर भेटौँला। हामी चाहिँ अब काठमाडौँको यात्रा, अब चाहिँ बहिनीहरूलाई भेट्न जाँदैछौँ। टाउको दुख्छ, हामी चाहिँ यहाँ पुरै अब यसरी नै सुत्दै जान्छौँ हल्लिँदै। अनि यहाँ चाहिँ अगाडि यस्तो रहेछ कि अगाडि देख्न नपाउने खाले रहेछ। अब के गर्ने, यस्तै छ, ठिक छ जे भए पनि। अब चाहिँ भोलि बिहान 5 बजी पुग्छौँ होला। अहिले चाहिँ बेलुकाको 9 बजिसकेको छ। हामी चाहिँ अहिले काठमाडौँ आइसक्यो। यो काठमाडौँको चाबेल, हामी चाहिँ गोपीकृष्ण हलको साइडमा छौँ। अब यहाँबाट चाहिँ मम्मीको घर जानलाई 5 किलोमिटर टाढा रहेछ। अब केमा ट्याक्सीमा जान्छौँ होला सायद। अब त्यही हो, अब सृष्टिहरूलाई गएर भेट्छौँ। हामी टक्क लाएर मम्मीको होममा आइपुग्यो, स्विट होम। यहाँ चाहिँ यस्तो कमल सोफामै हो। हेलो, गुड मर्निङ कमल। हामी यहाँ घरमा आराम गरेर अनि म त रेडी भइसकेको छु। यो चाहिँ बेहुली हुँदैछ यहाँ यस्तो लाएर, अनि सबैजना रेडी भइसकेको छु। माइजू यहाँ छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। यहाँ चाहिँ 10 बजिसकेको छ। हामी चाहिँ 9 बजीतिरै जाने अनि 1 घन्टा प्र्याक्टिस गरेर अनि मेकअप सुरु गर्ने भनेको थियौँ, तर भ्याएनौँ। त्यही त हो, नेपाली टाइम भने जस्तै भयो। अनि यहाँ माइजूहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको छ, मम्मीहरू चाहिँ यहाँ आएर बसिसक्नु भयो रहेछ। अब चाहिँ हामी चाहिँ यो कुन ठाउँमा बस्यौँ मलाई थाहा छैन, के हो ठाउँ धुम? ए भङ्गाल, भङ्गाल, साँच्चै भङ्गाल भन्ने ठाउँमा आएर बसेको छौँ। पोते लाएर बसेको छ। अनि कमल त त्यहाँ पो बसिरहेको त।
त्यही आउँछ होला नि त, लोकेसन त्यही हेरेछ होला।
राष्ट्रिय नाच घर आइपुग्यो। अब म रवितालाई कल गर्छु अनि त्यसपछि हामी भित्र जान्छौँ। चाहिँ हाम्रो डार्लिङ छ।
हेलो नमस्ते।
हेलो, मेरो युट्युब च्यानलमा स्वागत छ फेरि पनि।
ए सबैजना के भन्थेँ मैले?
के भन्ने मैले, केही भन्नु पर्दैन। यहाँ चाहिँ नानीहरू चाहिँ गाइजहरू चाहिँ हामी यहाँ मेकअप गर्दैछौँ।
हाम्रो पवित्र
मलाई भित्र चाहिँ अलिक अँध्यारो लाग्यो कि, त्यही भएर म चाहिँ यहाँ बाहिर आएर मेकअप गर्न लगाइदिएको छु। अब टक्क लाएर बहिनीलाई मेकअप गर्दै छु। अब डाइरेक्ट रेडी भएपछि फेरि खिच्छु ल।
उनीहरू आफै आउँदै पालै पालो आउँदै छिर्दै गरेको हो।
ए 2 र 4 8 11 कति? हामी पोखराको टिम मात्रै रहेछ है।
पोखराको टिम, काठमाडौँ एकजना छ अझ। कति पऱ्यो? कति के छ त?
4 पो परेछ है। 8 र 11 पऱ्यो भन्थ्यो भनेको।
खै टिकटहरू के गर्नु भने उतै माथि नै छ है।
माइजूको बिजोग हेर्नुहोस् साथीहरू, माइजूको बिजोग। राति नाइटमा यसरी आएपछि यस्तो सुत्नु पर्ने रहेछ बिस्तारो लाएर बाटोमा। आया हँसाउँछु।
बुद्ध सुदया होला।
होइन, राम्रो देखेछ।
हामी अहिले यहाँ छौँ मेकअप गर्दै।
मिठो छै छैन? हिजोको त
धेरै हो त्यो त।
180 हो भाइ।
Up and down, round and round.
180 रे।
फुपू, तपाईँलाई आफ्नो छोरीको कम्पिटिसनमा कस्तो लागिरहेको छ?
कस्तो लाग्छ लाग्छ भरे भनौँला रिजल्ट आएपछि।
खिचेको।
लाग्छ लाग्छ अहिले भनौँ ल, रिजल्ट आइसक्यो भाइ। यता होइन, मान्छे यतै हो नि है। म अर्काको लाउनु बेलामा अलिकति
म त लाएर ट्राई गरेको गरेको
गाँठो बनाइदिएँ यसको साथी।
धेरै माथिसम्म नलाए।
ए ल, हजारको कति हो? हजारको कतिवटा छ हामी चाहिँ? मान्छे आउँदा सक्दैन
हामी चाहिँ यहाँ छौँ, यत्तिकै टक्क लाएर बसिरहेको छौँ। हामी सबैजना यहाँ टक्क लाएर यसरी बसिरहेको छौँ। मम्मी चाहिँ यहाँ हुनुहुन्छ। कपिराइट लाग्छ होला पक्कै, यो बोलेर कामै छैन।
Hello guys.
तयारी अवस्थामा रहनको लागि अनुरोध पनि गरेँ। गर्दाखेरि तपाईँलाई यति धेरै मान्छेले चिनेका छन्, सम्झिनुहोस्, तपाईँले अझ बढी उहाँहरूलाई प्रोत्साहन गर्नुभयो भने अन्तर्राष्ट्रिय जगतमा तपाईँको नाम बालबच्चाले उँचो बनाउनेछन्। उहाँहरूको लागि जोरदार ताली। हस्।
नमस्कार, म सृष्टि गुरुङ। म चाहिँ विभूति शिक्षा सदनबाट र अहिले चाहिँ म अमरसुमा बस्दै आएकी छु। म चाहिँ अहिले 16 वर्षकी भएँ र विगत 6 वर्षदेखि नै म नृत्य क्षेत्रमा नाच्दै आएकी छु र धेरै ठाउँ डान्स कम्पिटिसनमा गएर पनि आफ्नो जित हासिल गर्न सफल भएकी छु। SSEE dance championship 2024 season 5मा आफू प्रतियोगिता भएर डान्स गर्दा पाउँदा चाहिँ एकदमै धेरै खुसी छु म र धेरै धेरै धन्यवाद महेश गोदार सरलाई र हाम्रो सबै आयोजक टिमहरूलाई पनि र धेरै धेरै धन्यवाद मेरो फ्रेन्ड्स, रिलेटिभ्स, फ्यामिली सबैजना मेरो डान्स हेर्न आउनुभएकोमा धेरै धेरै धन्यवाद।
राम्रो गर, आफ्नो राम्रो बेस दिनु। ल, भगवान्ले रक्षा गर्नु, आमाको धेरै धेरै आशीर्वाद छ है।
चाहिँ सृष्टि चाहिँ नाचेर आइसक्यो, राम्रै भएको थियो। अब let's see, रिजल्टको वेटिङमा छौँ अब हामी।
हाम्रो डान्स चाहिँ लगभग अघि नै सकिएको हो। हामी त 4 नम्बर नाचेको, अहिले चाहिँ 19 नम्बरतिर पुगिसकेको छ। हामी चाहिँ यहाँ छौँ, तर कम्पिटिसन त एकदमै टफ छ है, एकदमै राम्रो राम्रो डान्सरहरू पनि हुनुहुँदो रहेछ। यहाँ चाहिँ हामी यहाँबाट तपाईँलाई सिटी देखाउँदैछु, काठमाडौँ सहर। वाउ, कस्तो राम्रो देखेको बादल। यहाँ चाहिँ मैया रहेछ, यहाँ चाहिँ टन्नै सबैजना हुनुहुन्छ, तर केटा त दुईजना, ती दुई तिनजना मात्रै रहेछ है, 2 3 4 जम्मै केटीहरू मात्रै रहेछ। यहाँ चाहिँ कम्पिटिसन भरेमा चाहिँ सबैजना सुनुवार अनि राई, मगर, श्रेष्ठ, कार्की, त्यस्तै अनि तामाङहरू त्यस्तो त्यस्तो रहेछ। तर यहाँ चाहिँ सृष्टि मात्रै गुरुङ।
तेस्रो स्थानमा आउन सफल कन्टेस्टेन्टले प्राप्त गर्नुभएको छ 80% जजको र 20% भोटिङ गरेर 75.90 मार्क्स सहित तेस्रो स्थानमा आउनुभएको छ र उहाँले 30,000 नगद पुरस्कार सहित एउटा कलेजबाट प्लस टूमा फुल स्कलरसिप पाउँदै हुनुहुन्छ। जोरदार ताली साथ तेस्रो स्थानमा आउने कन्टेस्टेन्ट हुनुहुन्छ बबिता मगर। आफ्नो अवार्ड लिनको लागि अगाडि आइदिनु होला। Thank you very much आवाज ठुलो बनाइदिनु भएकोमा। दोस्रो पोजिसन प्राप्त गर्न सफल कन्टेस्टेन्ट जसले 84.06 मार्क्सको साथसाथै 50,000 नगद पुरस्कार र प्लस टूमा फुल स्कलरसिप पाउँदै हुनुहुन्छ contestant number 10 Pragati Pokharel. Congratulations Pragati. SE Dance Championship 2024 season 5 को विनर जसले प्राप्त गर्नुभएको छ 86 मार्क आउट अफ 100, जसमा अगेन 80% मात्रै जजको हातमा छ, 20% भोटिङ पनि रहेको छ। 86 मार्क्स, पहिलो पोजिसन, 1 लाख रुपियाँ, प्लस टूमा free scholarship, contestant number 4 Srishti Magar.
ओ ल ठिक छ, बधाई छ।
उहाँले दिनुभएको डिसिसन अनुसार best choreographer contestant number 10 Pragati पोखरेललाई choreograph गर्नुहुने आकाश विक।
ल बधाई छ, बधाई छ, बधाई, बधाई छ, बधाई, बधाई छ, बधाई। ल फर्स्ट सेकेन्ड थर्डहरू उहाँहरू हुनुहुन्छ। यस्ता साथीहरू छन्, साथीहरू है यो सबै, मम्मी होइन साथीहरू। यहाँ के हो आलु तामा भनेको? अहिले चाहिँ हामी घर आइसक्यौँ। डान्स कम्पिटिसन पनि एकदमै राम्रो, अनि कम्पिटिसनमा भाग लिनेहरू पनि एकदमै राम्रो राम्रो उत्कृष्ट उत्कृष्ट थियो। अनि जे होस् अब 20% भोट अनि 80% चाहिँ जजको थियो नि त। अनि सबै कुरा जोडेर चाहिँ सबै कुराहरू गर्दा चाहिँ बहिनी चाहिँ विनर भयो। अनि एकदम खुसी लागेको छ हामीलाई चाहिँ। अनि हामी चाहिँ एकदमै थकित भयो। अनि त्यहाँ कम्पिटिसनमा डान्स गरिसकेपछि हामी निस्क्यौँ। अनि खाजासाजा खाएर चाहिँ हामी चाहिँ घर आएर अब सुत्न लाग्छौँ। अझै हामी 4-5 दिन बस्छौँ होला। अनि त्यसको भ्लग चाहिँ फेरि छुट्टै आउँछ। अनि तपाईँहरूलाई के कस्तो लाग्यो हाम्रो भ्लग? अनि मेरो बहिनी चाहिँ यहाँ पुरा मोबाइल चलाइरहेको छ, सबैसँग अब के भनिरहेको छ, म विनर भएँ भनेर होला, Thank you भनिरहेको छ होला।
होइन, thank you भनेको।
त्यही हो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो अनि प्रतिक्रिया पनि दिनुहोला। र फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो होला नि पक्कै पनि भन्दै अब चाहिँ के गरौँ, छुटौँ ल।
Bye bye.
Bye bye, next भिडियोमा भेटौँला।